नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम टुडे संवादमा आज हामी विशेष संवाद गर्न गइरहेका छौँ। आज हामी राष्ट्रियता र सार्वभौमिकतासँग जोडिएको विषयमा कुराकानी गर्नेछौँ। भारतले जारी गरेको राजनीतिक नक्सामा नेपालको लिम्पियाधुरादेखि लिएर कालापानी सम्मको भूभागलाई समावेश गरेको छ र यो विषयमा अहिले देखिएको समस्या र समाधानका निम्ति सरकारले गर्नुपर्ने के हो त, यो वास्तवमा यो समस्या के हो, वर्षौंदेखिको समस्या फेरि फेरि बल्झिँदै जाने समस्या समाधान नहुने किन हो भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग नेपाली कंग्रेसका केन्द्रीय सदस्य रमेश लेखकजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कार्यक्रमको सुरुवात चाहिँ जुन यो भारतले नेपाली भूमि समावेश गरेर आफ्नो राजनीतिक नक्सा सार्वजनिक गर्यो र नेपाली भूमि समावेश गरेर भारतले नक्सा सार्वजनिक गर्नु र आफ्नै भूमिका लागि नेपालीहरूले विरोध गर्नु, यसलाई कसरी लिनुहुन्छ?
वास्तवमा यो बडो विडम्बनापूर्ण स्थिति हो। यहाँले भन्नुभएको जस्तो त्यो भूमि नेपालको हो, त्यसमा कुनै दुविधा छैन र त्यसमा भारतीय सुरक्षा बल आएर बसेको छ।
हजुर हजुर
त्यो भारतीय सुरक्षा बल त्यसमा बस्नुहुन्न, त्यो नेपालको भूमि हो र नेपालले नै त्यसलाई उपभोग गर्ने हो भन्ने कुरा यदाकदा उठिराखेकै हो। पछिल्लो समयमा त्यो बारेमा वास्तवमा कुराहरू उठिराखेकै पनि थियो र भारतले जब यो नयाँ नक्सा सार्वजनिक गर्यो, यो नयाँ नक्साले फेरि त्यो समस्यालाई एकपटक, समस्याभन्दा पनि त्यो विवादलाई एकपटक चाहिँ त सतहमा ल्याएको स्थिति छ र त्यसकारण चाहिँ त अहिले यो धेरै ज्यादा चर्चामा छलफलमा रहेको विषय पनि छ।
हजुर
यसको आधारभूत कुरा के हो त भन्दाखेरि हाम्रो 1816मा जुन सुगौली सन्धि भयो, नेपाल र तत्कालीन भारतमा ब्रिटिसहरूको शासन थियो।
हजुर
अनि नेपाल र ब्रिटिस इन्डिया भन्छौँ सामान्य बोलचालमा हामी, ब्रिटिस इन्डियाको चाहिँ त बिचमा जुन 1816मा सुगौली सन्धि भयो, त्यसले पश्चिममा काली नदीलाई, जसलाई हामी महाकाली भन्छौँ, त्यसलाई उत्तरी भेगमा चाहिँ त काली नदी नै भनिन्छ, काली नदीसम्म नेपालको सिमाना रहने कुरा सुगौली सन्धिले गर्यो।
हजुर हजुर महाकाली हजुर हजुर
झन् सुगौली सन्धिले त के भन्यो भन्दाखेरि नेपालले काली नदीको पश्चिमको भूभागमा दाबी गर्ने छैन भनेर त्यसरी चाहिँ त त्यो बोलिराख्यो भने मतलब काली नदीभन्दा पश्चिम दाबी गर्ने छैन भनेको मतलब काली नदी सहित उसको हो भन्ने ढङ्गले बोल्यो होइन।
हजुर हजुर
त त्यहाँ काली नदी भनेको त एउटै काली नदी छ, त्यो भनेको चाहिँ त जुन लिम्पियाधुराबाट आउने जुन नदी छ त्यही नै काली नदी हो।
हजुर
त्यसको अर्थ के हो त भन्दा लिम्पियाधुराबाट आउने काली नदी पूर्वको भूभाग, जसमा चाहिँ त लिपुलेक पनि पर्छ, कालापानी लगायतको ठाउँहरू पर्छ, त्यो सबै नेपालको हो भन्ने कुरा त 1816को चाहिँ त सन्धिले देखाएको छ।
हजुर हजुर हजुर
त्यो 1816को सन्धि हुने बेला कुन नक्सा थियो त? त्यो बेला चाहिँ त ब्रिटिस इन्डियाले पनि जुन नक्सा जारी गरिएको थियो त्यो नक्सामा त काली नदी त देखिन्छ भने तीसम्मको भूभाग हो भन्ने कुरामा विवाद छैन, दुविधा मानिराख्नुपर्ने ठाउँ छैन। त अब त्यो ठाउँमा भारतीय सेना आएर बसेको छ, लामो समयदेखि नै बसिया छ। नेपालले पटक पटक यो हाम्रो भूमि हो भनेर फेरि भनिराखेकै हो।
हजुर।
अहिले फेरि एकचोटि यो विषय चाहिँ त सतहमा आएको छ, चर्चामा आएको छ अहिले।
जस्तो अब हुन त नक्सा सार्वजनिक गर्दा चाहिँ यतिसम्मको गर्नुपर्छ भन्ने जस्तो अब कुनै आधार हुन्छ होला, कुनै आधारले त भारतले पनि जारी गर्यो होला। अब यहाँले पनि भन्नुभयो जुन सन्धि अनुसार पनि नेपालकै हो भन्नुभयो भने अब सन्धि अनुसार पनि नेपालकै हो भन्ने, नेपालीहरूले पनि नेपालकै हो भन्ने, तर भारतले यसरी आफ्नो नक्सामा चाहिँ यो भूभाग पार्नुको कारण चाहिँ के देख्नुहुन्छ? किन चाहिँ यो समाधान हुन सकेको छैन?
अब भारतले यो भूभाग मेरो हो भनिराखेको छ, त्यो चाहिँ त एउटा के भनेपछि पछि बनाएको एउटा खोल्सो टाइपको नदीलाई महाकाली नदी भनेर त्योभन्दा पश्चिमको भूभाग हाम्रो हो भनेर भारत पक्षले भनिराखेको छ, जुन कुरा सत्य होइन भन्ने कुरामा हामी प्रष्ट छौँ।
हजुर हजुर
अब वास्तवमा यो भारतले जम्मू कश्मीरका लागि नयाँ नक्सा जारी गरेको भनेर अहिले जुन कुरा आएको छ, वास्तवमा जम्मू कश्मीरकै लागि त्यो पुरै नक्सा जारी गरिराख्नु पनि पर्दैन थियो।
हजुर
उहाँहरूले जम्मू कश्मीरको मात्रै नक्सा जारी गरे भए पनि हुन्थ्यो।
हजुर
यो भाग त सुरुदेखि नै हामीले कुरा उठाइराखेकै भाग हो।
हजुर
अथवा यसको सीमाङ्कन गर्दाखेरि, यो भागको सीमाङ्कन गर्दाखेरि नेपालसँग पनि सल्लाह गरेर सीमाङ्कन गर्नु पर्थ्यो र त्यो बेला हामी चाहिँ त हाम्रो भूभाग हो, यहाँसम्म हो भनेर भन्थ्यौँ नै।
हजुर हजुर
तर अब अनायास उहाँहरूले नक्सा सार्वजनिक गर्नुभयो, त्यसले चाहिँ त राम्रो गरेन, त्यो राम्रो काम भएन।
हजुर
र अर्को एउटा के भएको छ भन्दाखेरि भारतले पटक पटक यस्ता ढङ्गका जुन गतिविधि भारतीय पक्षबाट हुने गरेको छ, भारतको प्राविधिक पक्ष होला अथवा सुरक्षाको निकाय होला अथवा चाहिँ त त्यहाँको कर्मचारी तन्त्र होला अथवा यताकता राजनीतिक स्तरबाट पनि जुन किसिमका यी गतिविधिहरू हुने गरेका छन् त्यसले नेपालमा भारत विरोधी भावनालाई ज्यादा प्रबल गरिराखेको छ, बलियो बनाइराखेको छ।
हजुर
यो कुरा भारतले पनि एउटा गम्भीरतापूर्वक बुझ्न जरुरी छ, किनभने भारत जस्तो संसारको एउटा ठुलो लोकतन्त्र भएको देशले आफ्नो छिमेकीमै आफ्ना विरुद्धमा चाहिँ त भावना बन्ने, दृष्टिकोण बन्ने, आम जनतामा चाहिँ त के भनेपछि भारतले ठिक गरेको छैन भनेर पर्ने कुरा राम्रो होइन भन्ने कुरा पनि भारतले पनि बुझ्न जरुरी छ, हामीले पनि यो कुरा पनि बुझाउन जरुरी छ।
हजुर
र अब अहिलेको स्थिति भनेको के हो भने अब सरकारले तत्काल यो विषयमा चाहिँ त भारतसँग चाहिँ त पहल गरेर वार्ता गरेर हामीले दुईटा शब्द प्रयोग गरेका छौँ, उच्च राजनीतिक तह र उच्च कूटनीतिक तहबाट यो समस्या समाधान गर्नुपर्छ भनिराखेका छौँ।
हजुर हजुर
अब तदनुरूप सरकारले चाहिँ त काम गर्नुपर्छ।
हजुर। अब जस्तो प्रमाण हुँदाहुँदै पनि अब नेपालीहरूले विरोध गर्नुपर्ने, यतिको अब सीमा क्षेत्रमा धेरै नै ज्याजती सहनुपर्ने अवस्था छ। त्यो लिपुलेक सँगै अन्य जुन जुन पनि भारतसँग जोडिएका सीमा छन् त्यहाँ चाहिँ भारतीय सुरक्षा बलबाट नेपालीहरूले धेरै नै ज्याजती सहनुपर्ने छ। यी कुराहरू प्रमाण हुँदाहुँदै पनि नेपालीले यति धेरै समस्या चाहिँ भारतबाट भोग्नुपर्ने चाहिँ किन त?
हो, त्यस्तो भएको छ। अब जस्तो यहाँले महत्त्वपूर्ण कुरा उठाउनुभयो, अहिले त हामी लिपुलेक अथवा चाहिँ त कालापानी या लिम्पियाधुराको कुरा गरिराखेका छौँ।
हजुर हजुर
अरू ठाउँमा पनि तपाईँले हेर्नुभयो भने जस्तो चाहिँ त कञ्चनपुरमै पनि आज पनि समाचारहरूमा निस्किराखेको छ, पहिला पनि निस्केको छ।
हजुर
हाम्रो चाहिँ त पुनर्वास नगरपालिकाको वडा नम्बर 9 मा एउटा चाहिँ त प्यारा ताल भन्ने ताल छ, ठुलो ताल, जुन प्राकृतिक रूपले पनि बडो सौन्दर्यपूर्ण छ र जैविक विविधताका लागि अथवा चाहिँ त पर्यावरणीय सन्तुलनका लागि पनि बडो महत्त्वपूर्ण ताल छ त्यो।
हजुर हजुर
अब त्यो तालमा केही समय पहिला नेपालको जिल्ला विकासले माछा मार्ने ठेका दिन्थ्यो, त्यहाँ मान्छेले माछा मार्थे, त्यसको पैसा जीविसमा आउँथ्यो।
हजुर हजुर
यानि कि त्यो चाहिँ त के अरे कञ्चनपुर जिल्लाकै सम्पत्तिको रूपमा, नेपालकै भूभागका रूपमा हामीले उपभोग गरिरहेका थियौँ।
हजुर
अहिले त्यसैबाट पनि हामी वञ्चित हुनुपर्ने अवस्था बनेको छ भनेर त्यहाँको स्थानीय साथीहरूले पनि, बासिन्दाहरूले पनि भनिरहनु भएको छ भने सञ्चार माध्यमहरूमा पनि त्यो कुरो आइराखेको छ।
हजुर। मैले योसँग एउटा कुरा जोड्न चाहेँ। अब यहाँले उच्च कूटनीतिक पहल चाहिँ हुनुपर्छ भन्नुभयो। यहाँकै क्षेत्र कञ्चनपुरमा पनि अब केही वर्ष अगाडि एकजनाले राष्ट्रियताकै निम्ति ज्यान गुमाउनु परेको थियो। यहाँ त पटक पटक निर्वाचित हुनुभएको छ, मन्त्री पनि भइसक्नु भएको छ भने अब लिपुलेकको कुरा त छोडिदिउँ, त्यही कञ्चनपुरको कुरा गर्दा कञ्चनपुरमा त अहिले मात्र होइन वर्षौँदेखिको समस्या छ भने त्यो समस्या समाधानका निम्ति यहाँले चाहिँ पहल गर्नु भएन?
यहाँले ठिक कुरा भन्नुभयो। यो 2073 सालमा त्यहाँ चाहिँ त सीमा विवाद भयो र सीमा विवादमा एकजना हाम्रो अत्यन्त होनार युवा गोविन्द गौतमजी शहीद पनि हुनुभयो र उहाँ शहीद भइसकेपछि एउटा ठुलो चाहिँ त चर्चा, एउटा ठुलो विवाद विरोध चाहिँ त सुरु भयो।
हजुर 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 हजुर
र प्रारम्भमा भारतीय सुरक्षा बलले होइन हामीले गोली चलाएकै होइन, हामीले गोली हाम्रो गोलीले मरेकै होइन भनेर भनेको थियो। तर हामीले चाहिँ त म त्यो बेला मन्त्री थिएँ र हामीले त्यो गोली कहाँबाट चलेको हो भनेर शहीद गोविन्दजीको पोस्टमार्टम गरियो र त्यसबाट उहाँको शरीरबाट जुन गोली निस्क्यो, जुन घाउ थियो, त्यो भारतीय चाहिँ त सुरक्षा बलबाटै चलेको गोली हो भन्ने हामीले प्रमाणित गऱ्यौँ।
हजुर हजुर
र म तपाईँलाई के स्मरण गराउन चाहन्छु हजुर मार्फत भने त्यो बेला गृहमन्त्री आदरणीय विमलेन्द्र निधि हुनुहुन्थ्यो। विमलेन्द्र निधिजी र म हामी दुवैजना त्यो बेला सरकारमा थियौँ, मन्त्रीमा थियौँ, हामी आफै त्यो ठाउँमा गएका छौँ,
हजुर।
यो भारतले ज्यादती गरेको हो, हाम्रो सीमा चाहिँ त यो हो, यो चाहिँ त हाम्रो भूभागभित्र भारतले कलभर्ट बनाउन दिएन, यो ज्यादती हो, यो बेठिक कुरा हो र यसले चाहिँ त के भने भारतकै चाहिँ त सुरक्षा बलको गोलीले उहाँको चाहिँ त शहादत भएको हो भनेर हामीले त्यहाँ पनि भनेका छौँ।
जस्तो अब यहाँ सरकारमै हुँदा त्यत्रो घटना घट्यो भने पूर्ण रूपमा त्यो समस्या चाहिँ पूर्ण रूपमा समाधान गर्नको लागि पहल गर्न सक्नु।
र होइन, हामीले त्यही त हामीले चाहिँ त भारत सरकारलाई त्यसै बेला लेखेर पठायौँ, भारत सरकारसँग हामीले कुरा गऱ्यौँ र चाहिँ त त्यसमा चाहिँ त म फेरि तपाईँलाई आग्रह गर्दैछु, विमलेन्द्र निधिजी गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यसमा पहल गर्नुभयो, प्रयत्न गर्नुभयो र भारत सरकारले, भारतका प्रधानमन्त्रीजीले नै यो कुरा गम्भीर भयो, यसमा चाहिँ त के भनेपछि हामी चाहिँ त कसले त्यो गोली चलाएको हो, हामी त्यसलाई कारवाही पनि गर्छौँ भन्यो र हामीले यसमा चाहिँ त भारतीय पक्षले क्षमा माग्नुपर्छ भन्ने सम्मको कुरा हामीले त्यसै बेला उठाएर कुरा गरेको।
हजुर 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 हजुर। अब यस्ता घटनाहरूमा त अब यस्ता घटनाहरू नदोहोरिन या दोहोरियो भने कसले जिम्मा लिने या त्यस्तो पनि हुन्छ, त्यो भएन?
अनि यस्तो छ, मैले भने नि त त्यसका लागि हामीले त्यो बेला एउटा राज्यका तर्फबाट, सरकारका तर्फबाट गर्नुपर्ने काम गरेको हो।
हजुर
त्यही घटनास्थलमा हामी स्वयं गएका छौँ, त्यहाँ स्थिति हेरेका छौँ, बुझेका छौँ, त्यसपछि भारत सरकारसँग कुरा गरेका छौँ, हामीले चाहिँ त भारत सरकारलाई भन्नुपर्ने कुरा भनेका छौँ भने त्यस कारण चाहिँ त त्यो बेला गरिएकै कुरा हो।
हजुर हजुर
र अहिले पनि चाहिँ त के त भन्दाखेरि यो कालापानीको सन्दर्भमा अहिले जुन विषय चर्चामा छ यसका बारेमा पनि हामीले दुईटा कुरा नेपाली कङ्ग्रेसले प्रष्ट रूपले दुईटा कुरा राखेको छ।
हजुर हजुर
केही समय पहिला प्रधानमन्त्रीजीले पूर्व प्रधानमन्त्रीजीहरू पार्टीको नेताहरूलाई बालुवाटारमा बोलाउनु भएको थियो।
हजुर
हाम्रो पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले प्रष्ट रूपले दुईटा कुरा राख्नु भएको छ। त्यो कुरा के हो त भन्दा यो लिपुलेक कालापानी लगायतको यो भूभाग नेपालको हो, महाकाली नदी काली नदी पूर्वको भूभाग नेपालको हो, यो चाहिँ त नेपालकै भूभागका रूपमा रहनुपर्छ, यसबाट भारतीय सुरक्षा बल हट्नुपर्छ भन्ने कुरा एउटा।
हजुर हजुर
र अर्को कुरा के त भन्दाखेरि यसका लागि सरकारले उच्च राजनीतिक र कूटनीतिक प्रयत्न गर्नुपर्छ, हाम्रो त्यसमा सहयोग रहन्छ भनेर हाम्रो सभापतिले बोल्नुभयो। अब अहिलेको सरकार दुई तिहाई भन्छौँ हामी, दुई तिहाई मत भएको सरकार छ, यानि कि बलियो सरकार छ, स्थिर सरकार छ र वास्तवमा अरू कुरामा दुई तिहाई हो। यो विषयमा त म के भन्छु भने दुई तिहाई पनि होइन, यो सरकार पूर्ण सरकार हो। पूर्ण भनेको के भने अहिले यो विषयमा त सरकारको दल नेपाल कम्युनिस्ट पार्टी, प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतका सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा छन्। त्यो भूमि हाम्रो हो, त्यो भूमि नेपालले नै उपभोग गर्ने भूमि हो भन्ने कुरामा सबै सहमत छन्, एक ठाउँमा छन् र एक खालको चाहिँ त राष्ट्रिय चाहिँ त समान दृष्टिकोण हाम्रो बनेको छ।
हजुर हजुर
हालाकि यस्ता कुराहरू बन्दैन थिए, यो एउटा अवसर पनि हो हाम्रा लागि र सरकारलाई त्यसले झन् बल पनि पाइएको छ, सरकारलाई यसले जुन चाहिँ त्यो एउटा ऊर्जा दिएको छ र एउटा अवसर पनि दिएको छ सरकारलाई भने सरकारले यो बललाई लिएर अब चाहिँ त्यो के भने कूटनीतिक पहल गर्नु पर्यो र सरकारले चाहिँ त्यो के भने चाँडोभन्दा चाँडो यो समस्यालाई समाधान गर्नका लागि अग्रसर हुनु पर्यो।
हजुर।
अब
अब यो सरकारले चाहिँ यो समस्या समाधान गर्छ, यो विवाद सम्याउँछ भन्नेमा चाहिँ नेपाली कङ्ग्रेस चाहिँ कतिको विश्वस्त छ?
म अहिले अविश्वास गरिहाल्दिनँ, किनभने अब केही दिन पहिला मात्रै यो बारेमा चाहिँ त प्रधानमन्त्रीजीले सबैलाई बोलाएर कुरा गर्नुभएको छ।
हजुर
सबै दलले प्रधानमन्त्रीलाई एउटा धारणा बनाएका छन्, त्यो एउटा धारणा दिएका छन् र तपाईँ चाहिँ त उच्च कूटनीतिक राजनीतिक तहबाट यो समस्यालाई समाधान गर्नुहोस् भनेर प्रधानमन्त्रीलाई सुझाव पनि दिएका छन्।
हजुर हजुर हजुर
अब आजै चाहिँ त्यो के भने होइन प्रधानमन्त्रीले गर्दै गरेन, सक्दै सकेन म भन्दिनँ, किन त भन्दाखेरि उहाँले गृहकार्य गरिरहनु भएको छ होला, फेरि यस्तो कुरामा परिपक्व गृहकार्य गर्नुपर्छ, गृहकार्य नगरिकन चाहिँ त अगाडि बढ्ने कुरा हुन्न।
हजुर हजुर।
अब हेरौँ के हो त भन्दा अहिले अब के भने यो समस्या समाधान गर्ने विषय अब प्रधानमन्त्रीका जिम्मा छ।
अब हजुर
हामीले यसमा सहयोग गर्छौँ भनिसकेका छौँ, प्रधानमन्त्रीजीलाई हामीले दिनुपर्ने म्यान्डेट दिइसकेका छौँ हाम्रो तर्फबाट।
हजुर हजुर
अब चाहिँ त के भनेपछि अब यो उहाँको हातमा छ। तर मेरो अहिले पनि मेरो एउटा धारणा के छ त भन्दाखेरि तर प्रारम्भमा चाहिँ त जसरी गति अगाडि बढ्नुपर्ने थियो त्यो देखिएको छैन। उदाहरणका लागि के भने सामान्यतया के हुन्छ भने यस्ता गम्भीर प्रकृतिका विषय उठ्ने बित्तिकै सम्बन्धित देशको राजदूतलाई बोलाएर परराष्ट्र मन्त्रालयले, परराष्ट्र मन्त्रीजीले अथवा प्रधानमन्त्रीजीले नै राजदूतलाई चाहिँ त्यो के हो यो कुरा, यो त हाम्रो भूमि हो, तपाईँहरूले नयाँ नक्सा जुन जारी गर्नुभयो त्योमा आफ्नो नक्साभित्र यसलाई किन पार्नुभयो, कसरी पार्नुभयो, हाम्रो यो चाहिँ त चासोको विषय छ, हाम्रो यो चाहिँ त यसमा हाम्रो यो दाबी छ, यो कुरा छ भनेर भन्ने यो अन्तर्राष्ट्रिय प्रचलन छ।
हजुर
त्यो एउटा कूटनीतिक चाहिँ त व्यवहारभित्रै पर्छ, त्यो कुनै गलत कुरा होइन।
हजुर।
तर त्यो पनि अहिलेसम्म गरिएको अवस्था छैन।
अब नेपालको तर्फबाट कूटनीतिक पहल भयो भने भारतले चाहिँ यो भूमि फिर्ता गर्छ, अब नक्सा सच्याउन सक्छ?
अब किन नसक्नु, अब भारतमा पनि चाहिँ त अहिले शक्तिशाली सरकार छ।
हजुर
अहिले एउटा दुईटा चाहिँ त राम्रो यो समस्यालाई समाधान गर्नका लागि दुईटा अवसरहरू पनि छन्। दुईटा अवसर के छ त भन्दा मैले अनुरोध गरिसकेँ, नेपालमा पनि एउटा शक्तिशाली सरकार छ, स्थिर सरकार छ हो मतका आधारमा, र यो विषयमा कमसेकम शक्तिशाली छ।
हजुर हजुर।
किन त भन्दा सबै दलहरूले एउटा मेन्डेट दिएको अवस्था छ नेपाल सरकारलाई।
जस्तो अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने गुमेको भूमि चाहिँ पाउन कतिको सफल भइन्छ, कतिको सकिन्छ? जस्तो अहिले सम्पूर्ण नेपालीमा चाहिँ एक किसिमको भ्रम बनाउन अब सरकारले सक्दैन कि यो वर्षौँदेखिको विवाद हो, अब त के अरे नक्सामै समावेश गरिसकेको छ भन्ने एक किसिमको नेपाली जनतामा त्रास छ भने अब गुमेको नेपाली भूमि या गुमेको भूमि चाहिँ फिर्ता हुने जुन अन्तर्राष्ट्रिय अभ्यास छ त्यो अनुसार चाहिँ कतिको हुन्छ?
होइन, हुन्छ, किन नहुनु, दुई देशका बिचमा हुने यस्ता समस्याहरू समाधान भएका छन्, यसमा अन्तर्राष्ट्रिय अभ्यास छ र यो चाहिँ त हुँदै नहुने कुरा होइन।
हजुर हजुर।
फेरि किन भन्दा
जस्तो नेपालले चाहिँ फिर्ता पाउनको लागि नेपालसँग ठोस प्रमाण पनि छ?
छ, प्रमाण छ, मैले भनिहालेँ नि, यसमा त धेरै लामो केही विषय छैन।
हजुर हजुर
जस्तो 1816 को सन्धिले के भन्छ हो, 1816मा जे सन्धि भएको थियो त्यो बेलाको नक्साले के भन्छ, नक्सा कहाँसम्म छ?
हजुर
1816को सन्धिले नेपालको पश्चिमी सिमाना काली हो भन्छ हो।
हजुर
अनि 1816मा त्यो सन्धि हुँदाखेरि कुन नक्सा थियो, अनि त्यो नक्सामा काली नदी कहाँनिर थियो भनेपछि अब त्यसपछि के भयो आदि इत्यादि भन्ने कुरा छोडिदिउँ न, त्यसपछिका कुराहरू त्यही महत्त्वपूर्ण कुरा हो र त्यो कुरा चाहिँ त प्रमाण प्रशस्त छ। अब हो कुरो विषय लामो हो, फेरि अहिले तत्काल चाहिँ त यो 2 वर्ष 3 वर्ष 4 वर्ष यता उब्जेको चाहिँ त समस्या र अहिले चाहिँ त नै यो भएको समस्या होइन, समय लामो भएको हो।
हजुर हजुर
तर स्थिति के हो त भन्दा अहिले उचित अवसर प्राप्त भएको छ, अहिले स्थिति चाहिँ त उचित बनेको छ। किन उचित बनेको छ त भन्दा दुई तिनवटा कारणले। अहिलेसम्म यस्तो खालको चाहिँ त के भने एउटा स्थिर खालको र एउटा चाहिँ त के भने बलियो खालको सरकार थिएन हो।
हजुर
अरू धेरै समस्यामा हामी अल्झिएका थियौँ होइन अहिलेसम्म। अहिले अब एउटा चाहिँ त यता नेपालमा पनि एउटा स्थिर सरकार, अलि बलियो सरकार र यो मामिलामा सर्वसम्मत एजेन्डा छ देशमा, एउटा महत्त्वपूर्ण कुरा त्यो। अहिलेसम्म यसरी सर्वसम्मत एजेन्डा बन्न सकेकै थिएन हो।
हजुर।
अहिले त्यसरी यो एजेन्डा सर्वसम्मत बनेको छ। उतापट्टि पनि सरकार चाहिँ त के छ त भन्दाखेरि मजबुत सरकार छ। त्यसो भएको हुनाले अहिले यो समस्याको समाधान हुनुपर्छ र गर्न सक्नुपर्छ हो। त्यसो भएको हुनाले यदि अहिले अब समस्याको समाधान भएन भने त्यो त धेरै ठुलो नोक्सानी हुन्छ।
अब यसमा चाहिँ यो विषय सम्पूर्ण नेपालीको राष्ट्रियतासँग जोडिएको, सार्वभौमिकतासँग जोडिएको विषय हुनाले र त्यो सँगै मैले अघि पनि भने यहाँ पनि जस्तो अब भारतसँग सीमा जोडिएको क्षेत्र कञ्चनपुर, त्यसै गरी अब बैतडी, पहिले त यहाँको बैतडी थियो भने अब त्यस्तो कुरा गर्दा अलिकति बढी सक्रियता देखाउनु पर्ने थियो नि।
होइन, मैले भने नि त यो कुरा पटक पटक उठेको हो, पटक पटक हामीले पनि यो कुरा उठाइराखेका हो होइन, अहिले पनि उठाइराखेका छौँ है।
हजुर हजुर हजुर
अब सक्रियता भनेको मलाई लाग्छ यही हो। मैले भने सरकारमा भएको बेला पनि यस्ता समस्याहरूका बारेमा क्रियाशीलतापूर्वक कुरा उठाएको, सरकारमा नहुँदा पनि क्रियाशीलतापूर्वक कुरा उठाएको, अहिले पनि हामी कुरा उठाइराखेका छौँ हो।
हजुर हजुर
त्यसो भएको हुनाले चाहिँ त्यो के भने यसलाई यो विषयलाई छोडेको पनि होइन, यो विषयमा चाहिँ त नजरअन्दाज गरेको पनि होइन।
हजुर
तर स्थिति के भयो त भन्दा कहिले पनि त्यस्तो अनुकूल परिस्थिति बन्न सकेन। अहिलेसम्मको स्थिति नै हेर्नुहोस् न, सरकारहरू कस्ता रहे त भन्दाखेरि 9 महिना, 10 महिना, 12 महिना, 15 महिनाभन्दा बढी सरकारै चलेन हो। त्यति छोटो अवधिको सरकारका चाहिँ त अरू धेरै विषयहरूमा चाहिँ त के भने काम गर्दा गर्दै कतिपय कुरा गर्न नसकिएको अवस्थाहरू रहे होइन।
हजुर
अनि चाहिँ त एउटा स्थिर खालको राजनीतिक परिवेश भएन र यो बारेमा चाहिँ त राष्ट्रिय स्तरको एउटा चाहिँ त एकमना एजेन्डा पनि तयार हुन सकेन, सबैको सर्वसम्मत चाहिँ त एउटा दृष्टिकोण पनि बन्न सकेन।
हजुर
अहिले अवसरले त्यो सबै कुरालाई जुराएको छ। कुनै पनि कुरा चाहिँ त एउटा परिस्थिति सन्दर्भ अवसरले चाहिँ त एक ठाउँमा पुर्याउँछ नि त, त्यो ठाउँमा पुगेको छ।
हजुर।
त्यो अब एउटा कुरा त्यो हो। त्यस कारण अहिले चाहिँ त उचित समय हो। एउटा अर्को विषय के हो त भन्दाखेरि अब यो विषय चाहिँ त के भने यहाँले नै भन्नुभएको जस्तो यो कुनै एउटा पार्टी विशेषको विषय होइन। मैले प्रारम्भमै यो भारतले त्यसरी नक्सा जारी गरिसकेपछि नेपालमा यो विषयको चर्चा छलफल प्रारम्भ हुने क्रममा मैले सार्वजनिक रूपले एउटा कुरा भनेको थियो, आज पनि म त्यो कुरा भन्दैछु, भन्न चाहन्छु। त्यो के भने यो सरकारको मात्रै एजेन्डा होइन, यो सरकारमा बसेको पार्टी नेपाल कम्युनिस्ट पार्टीको मात्रै एजेन्डा होइन, यो काङ्ग्रेसको मात्रै एजेन्डा होइन, यो सम्पूर्ण नेपालीको एजेन्डा हो, यो सम्पूर्ण नेपालीको विषय हो।
हजुर।
त्यसो भएको हुनाले यो विषयलाई एकले अर्काको आलोचनाको विषय बनाउने, एकले अर्कालाई यही विषयका कारणले कसैलाई चाहिँ त कमजोर पार्ने या बलियो पार्न सकिने हुन्छ कि भन्ने ढङ्गले चाहिँ त यो विषयमा राजनीति गर्ने काम छैन।
अब जस्तो त्यति धेरै एकजुट भएको त देखिँदैन नि अहिले वर्तमान यही विषयमा पनि।
होइन, कुन एकजुट भनेको अब के भन्ने, तपाईँको मैले देखेको देशमा क्रियाशील सबै राजनीतिक दलहरू, संसदमा भएका दल मात्रै होइन, संसदमा नभएका देशमै क्रियाशील भएका सबै राजनीतिक दलहरूको एउटै दृष्टिकोण छ।
हजुर हजुर
त्यो दृष्टिकोण भनेको के हो त भन्दाखेरि यो भूमि नेपालको हो, नेपालले यो भूमि आफूले लिनुपर्छ भन्ने कुरामा एकमत छ हो।
हजुर हजुर
राजनीतिक दलको मात्रै होइन, तपाईँ नागरिक समाजको कुरा गर्नुहोस् हो, तपाईँ चाहिँ त युवा सङ्गठनहरूको कुरा गर्नुहोस्, विद्यार्थीको कुरा गर्नुहोस् हो, देशको सबै तह तब्का, त्यसमा पनि चाहिँ त तपाईँको पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म पुरै नेपाल चाहिँ त एकजुट भएको स्थिति छ के।
हजुर।
त्यही हो राष्ट्रियता भनेकै त्यही हो। हाम्रो पार्टीको नेता संस्थापक बीपी कोइरालाले भन्नुभएको थियो, अहिले मलाई त्यो स्मरण हुन्छ, बीपी कोइरालाले के भन्नुभएको थियो भने राष्ट्रियता भनेको के हो त भन्दा राष्ट्रियता भनेको एउटा भावना हो।
अब हजुर
कस्तो भावना हो त भन्दा मुलुकमा कुनै समस्या आइपर्यो भने त्यो समस्यालाई समाधान गर्नका निमित्त चाहिँ त एकै भावना जुन मानिसहरूमा उत्पन्न हुन्छ नि, ए यो समस्या हो यसलाई समाधान गर्नु पर्यो भन्ने जुन भावनाको उत्पत्ति हुन्छ त्यही भावना राष्ट्रियता हो भनेर राष्ट्रियतालाई बडो ठिक ढङ्गले उहाँले चाहिँ त परिभाषित गर्नुभएको थियो, बडो सरल र बडो व्यवहारिक बुझाइमा उहाँले व्यक्त गर्नुभएको थियो।
हजुर
भने अहिलेको स्थिति भनेको यो चाहिँ त के भने एउटा राष्ट्रिय एजेन्डा बनेको छ, सबैको विचार मिलेको छ, तर कुरा गर्ने त सरकारले हो।
अब हजुर हजुर
फेरि मैले कुरा गरेर, तपाईँले कुरा गरेर, अरू मान्छेले कुरा गरेर, अथवा चाहिँ त संसदभित्र भएका अरू राजनीतिक दलले अथवा संसदले अथवा अरूले कुरा गरेर होइन, अर्को देशसँगको वैदेशिक सम्बन्धका बारेमा पहल गर्ने, छलफल गर्ने कसले हो त भन्दा सरकारले हो।
हजुर हजुर
त्यस कारण कुरो त सरकारले गर्नु पर्यो, यसलाई कार्यान्वयन त सरकारले गर्नु पर्यो, तर सरकारका पछाडि यो बारेमा त सम्पूर्ण नेपालीको साथ छ नि, सम्पूर्ण राजनीतिक दलहरूको साथ छ नि त।
हजुर हजुर।
हो, त्यो भावनालाई बुझेर सरकारले काम गर्नु पर्यो।
पक्कै पनि फेरि समाधानकै कुराकानी गरौँ। यो विवाद समाधानका निम्ति जसरी सम्पूर्ण नेपाली राजनीतिक दलहरूदेखि लिएर सम्पूर्ण नेपाली एकजुट भएका छन्, अब चाहिँ उच्च स्तरीय यहाँले भन्नुभयो कूटनीतिक पहल गर्नुपर्ने। अब यो समस्या समाधान कूटनीतिक पहल गर्दा मात्र हुन्छ जस्तो लाग्छ यहाँलाई? अब के गर्नुपर्छ सरकारले चाहिँ?
अब सरकारले गर्नुपर्ने भनेको राजनीतिक पहल नै हो, कूटनीतिक पहल नै हो गर्ने, होइन।
हजुर हजुर
कुनै देश संसारमा यस्ता समस्याहरू जति पनि हुन्छन् त्यसमा राजनीतिक र कूटनीतिक पहलका मार्फत नै समाधान हुने गरेको छ र आजको विश्वमा समाधानको उचित माध्यम पनि त्यही हो, राजनीतिक र कूटनीतिक पहल नै हो।
हजुर
अब त्यो भनेको के हो त भन्दा हामीले के भनेका छौँ भने उच्च राजनीतिक, उच्च कूटनीतिक तहबाट भनेका छौँ। त्यो भनेको तपाईँले चाहिँ त मन्त्रालयको सचिव स्तरीय कमिटी बनाएर अथवा चाहिँ त के भनेपछि नापिका के प्राविधिक मानिसहरू यता र उताको जोइन्ट कमिटीहरू बनाएर त्यसरी चाहिँ त यो समस्यालाई ठिक ढङ्गले चाहिँ त यो ठिक ठाउँमा पुग्छ अथवा निष्कर्षमा पुग्छ भन्ने लाग्दैन। त्यसकारण यसको प्रारम्भिक पहल नै प्रधानमन्त्रीकै तहबाट हुनुपर्छ। उच्च राजनीतिक तह भनेको उच्च नै हो र उच्च भनेको कार्यकारी प्रमुख नै हो।
हजुर
त्यसो भएको हुनाले उच्च राजनीतिक तह भनेको प्रधानमन्त्रीकै तहबाट यो पहल हुनुपर्छ। हो, एउटा कुरा के छ भने प्रधानमन्त्रीका तहबाट यो पहल भइसकेपछि एउटा निश्चित चाहिँ त वार्ता भइसकेपछि त्यसपछि चाहिँ त कुनै निश्चित काम विशेषका लागि कुनै कमिटी गठन गर्ने, टोली बनाउने, कार्यदल बनाउने त्यो कुरा आफ्नो ठाउँमा छ।
हजुर
तर एकपटक चाहिँ त प्रधानमन्त्रीले आफैले यसको चाहिँ त पहल र प्रयत्न सुरु गर्नुपर्छ। अब त्यो भनेको मैले अघि नै भनिहालेँ नि त, अब सम्बन्धित देशको राष्ट्र के अरे राजदूतलाई बोलाएर यसका बारेमा ल हाम्रो कुरा यो यो छ भन्ने कुरा एउटा भयो होइन।
हजुर।
त्यसपछि चाहिँ त के भने भारतका प्रधानमन्त्रीजीसँग नेपालको प्रधानमन्त्रीजीले प्रत्यक्ष संवाद गर्ने कुरा, उहाँले टेलिफोनबाट संवाद गर्न सक्नुहुन्छ हो, भिडियो कन्फरेन्सबाट चाहिँ त अब अहिले त चाहिँ त के भने क्याबिनेटकै बैठक भिडियो कन्फरेन्सबाट गर्ने भएकै छ, भिडियो कन्फरेन्सबाट गर्न सक्नुहुन्छ हो, अथवा चाहिँ
तर यति अब यो विवाद उल्झिएको त अहिले 2 हप्ता झन्डै भइसक्यो भने अहिलेसम्म पनि पहल गर्न नसक्नु चाहिँ के हो त अनि सरकारले?
हो। त्यही त अब अहिले मैले भने नि त अब अहिले चाहिँ त शङ्काको लाभ सरकारलाई नै दिनुपर्छ भन्ने लाग्छ मलाई। अहिले नै चाहिँ त सरकारले गरेन भनेर धेरै ज्यादा अविश्वास र आशंका पनि गरिहाल्नुहुन्न, किनभने यो धेरै वर्षौँ वर्षको समस्या हो।
हजुर।
त्यसकारण चाहिँ त ठ्याक्कै बिहान एउटा कुरा भयो, 10 बजीतिर किन चाहिँ त काम भएन भन्ने ढङ्गले सोच्ने कुरा पनि त्यति जाति हो भन्ने लाग्दैन मलाई।
हजुर।
तर एउटा कुरा के हो भने प्राय अब चाहिँ त पहल गर्ने कुरामा अब ढिलो गर्नुहुन्न है।
हजुर।
पहल गर्ने मैले भने नि त, जस्तो प्रधानमन्त्रीले प्रधानमन्त्रीजीसँगै प्रत्यक्ष कुराकानी गरेर त्यसपछि कुनै विशेष दूत पठाउन सक्नुहुन्छ
अब नेपालका प्रधानमन्त्रीज्यूले चाहिँ भारतीय प्रधानमन्त्रीज्यूसँग पहल गर्नुभयो भने तर यो समस्या समाधान भएन भने जस्तो दुई समूह बीच विवाद हुँदा अदालतमा जान्छन्, त्यस्तो तेस्रो पनि हुन्छ यो समस्या समाधान गर्ने?
होइन। अहिले भएन भने के गर्ने भन्ने कुरामा अहिले छलफल नगरौँ, त्यो छलफल त्यति परिपक्व हुन्छ भन्ने मलाई लाग्दैन होइन।
हजुर।
बाटाहरू, उपायहरू, विकल्पहरू धेरै हुन्छन्, तर पहिला त चाहिँ त्यो के भनेपछि नेपालको प्रधानमन्त्रीजीले भारतको प्रधानमन्त्रीजीसँग गम्भीरतापूर्वक पहल प्रयत्न गर्नु पर्यो पहिला
हजुर। समग्रमा भन्नुपर्दा नेपाली काङ्ग्रेस या नेपालीहरू चाहिँ प्रधानमन्त्री स्तरीय रूपमा चाहिँ कूटनीतिक रूपमा नै यो समस्या समाधान हुन्छ भन्नेमा विश्वस्त।
होइन। प्रारम्भिक कुरा त त्यही हो नि। हामी यसरी हेरौँ न, हाम्रो घर व्यवहारकै कुरा हेरौँ न, जस्तो चाहिँ त दुईजना मानिसको जग्गाको सात सिमाना मिल्छ हो, एकजनाले आफ्नो साथ चाहिँ त 4 फिट उता लगिदियो अथवा 4 मिटर उता लगिदियो हो, त्यहाँनिर विवाद हो।
हजुर। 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 हजुर।
विवाद भयो भने पहिला त सबैभन्दा पहिला दुवैले बसेर हो मेरो सिमाना यहाँ हो, मेरो सिमाना यहाँ हो भनेर आपसमा बसेर टुङ्ग्याउँदा सबभन्दा राम्रो हुन्छ नि त होइन। त्यसपछि टुङ्गिएन भने अनि त विकल्पहरू त अरू पनि होलान्। तर अहिले
अब जस्तो विवाद लम्बिँदै गयो भने त त्यसले चाहिँ अब दुई देश बीच को जुन दुई देश बीचमा विवाद हुने, मनमुटाव हुने त्यस्ता किसिमका समस्याहरू पनि उब्जन्छन् नि त।
यसो गरौँ, अहिले त्यति धेरै टाढा चाहिँ का विषयमा अहिले छलफल नगरिहालौँ। अहिले चाहिँ त यति मात्रै कुरो
जस्तो यो विषयले चाहिँ नेपाल र भारतको सम्बन्धमा केही ऊ हुन्छ भन्ने, तलमाथि हुन्छ भन्ने त्यो पनि हुन्छ?
सम्बन्ध तलमाथि हुनु हुँदैन र हुँदैन जस्तो लाग्छ मलाई। किनभने मैले भने नि त भारत चाहिँ त्यो भूमि नेपालको हो, त्यो भारतलाई पनि राम्रोसँग थाहा छ हो।
हजुर। हजुर।
किनभने तत्कालीन चाहिँ त भारतमा चाहिँ त इस्ट इन्डियाको के अरे ब्रिटिस शासन थियो र त्यो बेलाको नक्सा ब्रिटिसहरूले नै बनाएको नक्सा हो, जसले कालापानी के चाहिँ त नेपालमा पर्ने, लिपुलेक नेपालमा पर्ने, महाकाली नदी अथवा काली नदी लिम्पियाधुराबाट आउने जुन नक्सा छ त्यो नक्सा त ब्रिटिस इन्डियाले बनाएको नक्सा हो।
हजुर। हजुर।
उहाँहरूले बनाएको नक्सा अनुसार त्यो भूमि हाम्रो हो, हामीले बनाएको नक्सा त होइन।
हजुर।
जब उहाँहरूले बनाएको नक्सा अनुसारको त्यो भूमि हाम्रो हो भने उहाँहरूले त्यसमा समस्या गर्नुपर्ने कारण त छैन। त्यसका लागि उचित पहल हुनु पर्यो। अहिलेलाई कति मात्रै कुरा गरौँ भन्ने लाग्छ मलाई भने प्रधानमन्त्रीजीलाई सबैले यो जिम्मा दिएको छ, अहिलेको सरकारलाई दिएको छ, सरकारको नेतृत्व स्वाभाविक रूपले प्रधानमन्त्रीले गर्नुहुन्छ।
हजुर। हजुर।
त्यसको अर्थ प्रधानमन्त्रीको जिम्मामा यो छ। प्रधानमन्त्रीको जिम्मामा छ किन भन्दैछु भने हामीले उच्च राजनीतिक र उच्च कूटनीतिक भनेका छौँ।
हजुर।
राजनीतिक र कूटनीतिक माध्यमबाट समस्या समाधान गर्नुपर्छ भनेको छैन, उच्च भनेर भन्यो। उच्च भनेको के हो? उच्च भनेको प्रधानमन्त्री हो, मैले बुझेको है।
हजुर। हजुर।
त्यसो भएको हुनाले अहिले हामी के कार्यकारी प्रमुख त प्रधानमन्त्रीजी हो नि त।
कार्यकारी चाहिँ हुनु पर्यो। हजुर। हजुर।
त्यसो भए अहिले कति मात्रै हामी छलफल गर्दा ठिक हुन्छ भन्ने लाग्छ भने यो समस्याको हामी प्रधानमन्त्रीजीलाई विश्वास गरौँ।
हजुर। हजुर।
उहाँ नेपालीको भावनालाई बोकेर, सबै राजनीतिक दलहरूले अभिव्यक्त गरेको भावनालाई बोकेर उहाँले तत्काल चाँडोभन्दा चाँडो भारतसँग यो बारेमा वार्ता गर्नुपर्छ र यो चाहिँ त भूमिमा नेपालको स्वामित्व कायम हुने गरेर उहाँले चाहिँ त यसलाई निष्कर्षमा पुर्याउन अगाडि बढ्नुपर्छ।
हजुर। हजुर।
अब उहाँ यदि अगाडि बढ्नु,
हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
कार्यक्रम टुडे संवादमा आज हामीले राष्ट्रियता र सार्वभौमिकतासँग जोडिएको विषयमा कुराकानी गर्यौं। आजको लागि यो विशेष कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।